अहिले उज्यालो नेपाल पार्टी भनेर हामी धेरै अगाडिदेखि र यसलाई सुरुवातको फेजदेखि नै लाग्यौँ, उज्यालो नेपाल अभियान भनेर। त्यसपछि यसलाई उज्यालो नेपाल पार्टीको रूपमा यो दर्ता भयो करिब 1.5 महिना 2 महिना अगाडि र यो पार्टीले ठुलो आकार लिने क्रममा थियो। तर यो बिचमा हामी यो राष्ट्रिय आवश्यकता, जनताको चाहना, अहिले नेपालमा जति पनि पार्टीहरू छन्, पुराना पार्टी, नयाँ पार्टी, सबै पार्टीहरूमा एउटा वितृष्णा विभिन्न पार्टीहरूमा विभाजित भयो र धेरै विभाजित भएर अगाडि बढ्दाखेरि त्यो पुरानै परिस्थिति सृजना हुन सक्छ भन्ने जनताको पनि आकाङ्क्षा, जनताको पनि माग र देशको पनि माग। अहिले देशमा रहेका, विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको नयाँ शक्तिहरू, नयाँ भन्ने जति पनि नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरू सबै एक भएर अगाडि लाग्नुपर्छ भन्ने एउटा आम पब्लिकको चाहना रहेको र अहिलेको जेनजी आन्दोलन पछिको परिस्थितिमा यो परिवर्तनलाई संस्थागत गर्नको लागि पनि एउटा नयाँ लिडरसिप, नयाँ शक्तिको आवश्यकता महसुस भएको हुनाले हामीले अलग अलग भन्दा पनि एकताबद्ध भएर जानुपर्छ भन्ने एउटा सहमति भएको छ। यद्यपि यो सहमतिलाई कार्यान्वयन को चरणमा छ। कार्यान्वयनको चरणमा केही विषयहरू अझै टुङ्गिन बाँकी छ। हामी आज भोलि नै टुङ्ग्याउँछौँ। त्यसलाई सम्मानजनक रूपले टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो धारणा हो। तर हामीले यो आवश्यकतालाई महसुस गरेर यो जनताको चाहना र देशको पनि जुन आवश्यकता हो त्यसलाई सम्बोधन गर्नको लागि केही विषयहरूमा हामीले त्याग गरेर पनि जानुपर्छ भन्ने हिसाबले हामीले केही विषयहरूलाई त्याग गरेर पनि सहमतिमा जान खोजेका छौँ। कसै न कसैले त्याग गर्नुपर्छ। त्याग नगरिकन चाहिँ देश बन्दैन। कुनै न कुनै बेला त्यो परिस्थिति चाहिँ त्यो किसिमले चाहिँ अगाडि आउन सक्छ, फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले हामीले धेरै कुराहरूमा त्याग गरेर भए पनि एउटा सहमतिमा, सहकार्यमा जानुपर्छ भनेर यो एउटा परिस्थिति सृजना भएको छ, सृजना गरेका छौँ। यद्यपि यसलाई चाहिँ हामी कार्यान्वयनको चरणमा केही विषयहरूमा अझै पनि छलफल गरिरहेका छौँ। त्यो छलफल सम्मानजनक रूपले अगाडि बढ्नुपर्छ, सम्मानजनक रूपमा उपस्थिति हुनुपर्छ, सम्मानजनक रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा हामी पनि अडिग छौँ। यो विषयलाई देशभरि जनताको अगाडि, देशभरिका जनता, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा आम रूपमा सकारात्मक प्रभाव, सकारात्मक सन्देश जाओस् भन्ने हिसाबले यो विषयलाई हामीले आन्तरिक रूपमा छलफल गरेर टुङ्ग्याउने चरणमा छौँ। अब यसमा मुद्दाका विषयले धेरै कुराहरू चाहिँ छोडेर गयो कि भन्ने गुनासाहरू पनि आएको छ। धेरै विषयहरूमा धेरै नै लचक भएर गयो कि भन्ने पनि गुनासाहरू आएको छ। यो विषयलाई मैले अघि नै भने, यो देशको आवश्यकतालाई र जनताको चाहनालाई हेरेर हामीले धेरै कुरामा एउटा त्याग पनि गरेका हौँ। त्यसको मतलब हामी सबै छोडेर सबैलाई बिर्सेर जाने भन्ने पनि होइन। अहिले वर्तमान अवस्थामा मुद्दाका विषयहरूमा कुनै पनि कम्प्रोमाइज हुँदैन। एउटा चाहिँ पूरक हिसाबले सहमति पनि गर्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ। त्यो भनेको हामीले लिएका मुद्दाहरू नेपालको संविधानले आधारभूत रूपमा जुन दिएका विषयहरू छन्, सङ्घीयता लगायत चाहिँ सङ्घीयता, गणतन्त्र लगायत जुन आधारभूत विषयहरू छन्, समावेशी लोकतन्त्र लगायतका विषयहरूलाई अगाडि आगामी दिनमा त्यसलाई चाहिँ यो एकीकृत पार्टीले लिएर अगाडि बढ्ने भन्ने एउटा।
सहमति, पूरक सहमति पनि गर्ने चाहिँ एउटा चाहिँ छलफल भएर टुङ्गिएको विषय पनि छ। त्यही मुद्दाको हिसाबले कुनै पनि हिसाबले हामी बाहिर जुन बाहिर जति पनि आएको छ, कुराहरू आएका छ, त्यो होइन, त्यसलाई हामीले लिएरै जान्छौँ, प्रष्ट रूपले लिएर जान्छौँ र देशभित्र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूको जुन किसिमको चाहिँ मागलाई सम्बोधन गर्नुपर्ने विषयहरूलाई पनि आगामी यो घोषणापत्रमा प्रष्ट रूपले लिएर अगाडि बढ्नेछौँ। अब अहिले मुख्य रूपले उज्यालो नेपाल पार्टीले किन मिल्नु पर्यो भन्ने विषय चाहिँ गम्भीर रूपमा उठेको छ। हामीलाई छोटो समय थियो, छोटो समयमा एकदमै राम्रो रेस्पोन्स पनि थियो। देशव्यापी रूपमा करिब 56वटा जिल्लामा चाहिँ सङ्गठन पनि तयार भएको अवस्था छ र यसलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाउनु पर्ने बढाइरहेको पनि र चुनाव पनि एकदमै 2 महिना मात्रै बाँकी रहेको अवस्थामा यसलाई यो फेरि हामी छुट्टै अलग्गै हिसाबले यो एकता विरोधी भयो कि भन्ने पब्लिकको पनि चाहना र पब्लिकले पनि एकै चरण एकै ठाउँमा तिनवटा शक्ति चाहिँ तिनवटा शक्ति रवि, कुलमान, बालेन मिलेर जान पर्छ भन्ने एउटा चाहिँ सबैको चाहना भएको हुनाले यो उज्यालो नेपालले जुन शक्ति निर्माण गरेको थियो त्यो शक्तिलाई पनि एकीकृत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो सहमति भएको छ। यो सहमतिलाई अन्यथा रूपले लिनु हुँदैन। आगामी दिनमा त्यो भित्र एउटा नयाँ नेतृत्व, नयाँ शक्तिको रूपमा यो पार्टीले अगाडि बढाउनुपर्छ र देशको आवश्यकता अनुसार देशको समृद्धिको लागि, सुशासनको लागि र सामाजिक न्यायको लागि त्यो नेतृत्व जुन पार्टीले आगामी चुनावमा सशक्त रूपमा भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ र कम्तीमा पनि बहुमत ल्याएर यो देशलाई एउटा परिवर्तनको चाहिँ वाहकको रूपमा यो पार्टीले अगाडि बढाउँछ, यो एकीकृत चाहिँ पार्टीले अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र यो चाहना यदि चाहिँ ब्यालेटबाट यसरी परिवर्तन गर्न सकेनौँ भने फेरि पनि निराशा, फेरि पनि धेरै ठुलो चाहिँ आक्रोशले विस्फोट हुन सक्ने सम्भावनाहरू बढ्दै जान्छ। यो देशको निकासको लागि पनि चुनाव त हुने भयो, चुनाव हुन्छ, चुनाव पछिको के अवस्था हुन्छ भन्ने चाहिँ पुरानै शक्तिहरू, पुरानै अनुहारहरू आउने हो भने त्यसले चाहिँ अर्थ राख्दैन र त्यसको चाहिँ ठुलो दोष चाहिँ अहिलेकै नयाँ शक्तिहरू एक नहुनुमा पर्नेछ भन्ने पनि एउटा एक किसिमको सबै जनताको त्यो किसिमको भावना रहेको छ। यो एक अहिलेको लागि आवश्यकता चाहिँ सबै एक भएरै जानुपर्छ, जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने भावना अनुसार यो अगाडि बढेको छ। त्यसको मतलब सबै छोडेर सबै चिज त्यागेर भनेको होइन, अति धेरै हदसम्म लचकता भएर अगाडि बढ्ने चरणमा छौँ र त्यसलाई हामी आगामी दिनमा चाहिँ यो कार्यान्वयन चाँडै नै गएर देशव्यापी रूपमा एउटा एकीकरणको सबै क्षेत्रमा सबै तहसम्म एकीकरण गरेर यो समायोजन गर्नेतिर अगाडि बढ्नुपर्छ। पहिला आज भोलि नै माथिको कुरा टुङ्ग्याएपछि त्यो विषयमा हामी आजै पनि छलफल गरेर टुङ्ग्याउँछौँ। हामीले सम्मानजनक प्रतिनिधित्वको विषयको कुरा गरेका छौँ। यो विषयलाई आजभोलि टुङ्ग्याएर त्यसपछि तलसम्म जानुपर्छ र देशव्यापी रूपमा यो अभियानलाई चाहिँ अहिलेलाई के सबै विषयलाई त्यागेर बिर्सेर चाहिँ एउटा परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यति भने, केही कुराहरू छ भने तपाईँहरूको चाहिँ राखिदिनु होला।